पूर्ण दर्शक महानुभावहरू, सृजनशील खबरमा स्वागत गर्दछु। म प्रसत्ता किशोर राई। दर्शक महानुभावहरू, तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, एउटा ठुलो गेट निर्माण हुँदैछ। यहाँ स्थानीयहरू मिलेर मुकुलुम्ङ पाथीभरा गेट निर्माण यसरी भइरहेको तपाईँहरूलाई मैले बारम्बार अपडेट गरिरहेको छु भने
धरानवासी हुनुहुन्छ जितबहादुर मेनेङ्बो दाजु, हाम्रो एकदम समाजसेवी एकदम सहयोगी मन भएको हाम्रो जितबहादुर मेनेङ्बोज्यूले हामीलाई यो गेट निर्माणको लागि 5005 रुपियाँ सहयोग पठाउनु भएको छ।
पहिला यहीँकै हो
त्यसै गरी याम इजमज्यूले पनि हाल उहाँ युकेमा हुनुहुन्छ होला,
हङकङबाट, हङकङ
हङकङमा हुनुहुन्छ। हङकङबाट पनि हामीलाई यो गेट निर्माणको लागि भनेर 15,005 रुपियाँ सहयोग पठाउनु भएको छ।
15,005।
त्यसै गरी हाम्रो साथमै हुनुहुन्छ उहाँ देवी प्रसाद ओलीज्यूले पनि हामीलाई 15,055 रुपियाँ सहयोगको लागि स्वयं उपस्थित पनि गर्नुभएको छ। त्यसै गरी इन्द्रलौती गोरे भान्जा भन्छौँ हामी चाहिँ, उहाँ इन्द्रलौतीले पनि हामीलाई 5,100 रुपियाँ सहयोग।
मनाउँ।
केही यहाँ विकासको लागि गर्छ नि त।
त्यसै गरी स्थानीय समाजसेवी व्यक्तित्व स्थानीय दाई हुनुहुन्छ मणि कुमार इजम दाईलाई पनि म यता आइदिन।
मैले पनि धेरै विचारेँ के, अनि पछि त भएन भनेर मैले यो गरेँ।
याम इजम दाई अहिले हङकङमा हुनुहुन्छ। उहाँले पनि यो गेट निर्माणको लागि आफ्नो भाइ मणिकुमार इजमको हातमा लगाइदिएर यहाँनिर सहयोग पठाउनु भएको छ। सबैभन्दा म दाईलाई स्वागत गर्छु। नमस्कार दाई।
नमस्कार, म मणि इजम है। अब घर मेरो यही शिवसभा स्याहार नै हो। अब यो मुकुलुङ सेमुक्ति मुकुलुङ पाथीभरा पाउ पाथीभराको गेट निर्माणको लागि होइन।
देखेको पनि कि दिलसिंह आउँछ यहीँ नै। अनि त्यो हामीले मेरो दाइ पनि छ नि, मेरो माल दाइ, अहिले मैले भनेको
अब यहाँ पहिलादेखि नै अब यहाँ सहयोग गर्नुभएको छ होइन।
त्यो नाम कति लेख्छ भने मैले त 5000 भनिदिएको होइन, ल 5000 लेखिदियो भने म त्यहीँ बाँकी नै गरेँ दाजुभाइ के।
अब जस्तै यहाँ पहिला हाम्रो अमर इजम, अब उहाँहरू नमरिकन अब अमर इजमले पनि यहाँनिर 21,050 दिनुभएको रहेछ होइन।
त्यो चाहिँ मेरो खतमै भयो, मेरो खतम भयो, अलिक खतम भयो।
अब मेरो काका लालबहादुर इजम उहाँले पनि अब उहाँ जीवितै हुँदाखेरि 10,500 त्यसरी यहाँ थुप्रैले दिनुभएको रहेछ होइन।
होइन। तर यस्तो छ नि, हाम्रो दाइले यो आर्थिक सहयोग दिनुको लागि कहिले पनि पछाडि हट्दैन।
अब यो निर्माणमा अब यो चाहिँ अब हामीले के भने यहाँ यस्तो खिचेर को कसले कति दिएको छन् होइन।
पछि पनि केही पऱ्यो भने देवी ओली जस्तो छ, देवी ओलीले पनि कहिले घट्दैन, यो कहिले पनि पछाडि हट्दैन।
अब यहाँ छ, अब यो दिलसिंह दाई मेनेङ्बो यसरी 15,000, यहाँ सबैको नाम अहिले यहाँ यसरी छ।
त्यही भएर
अब यो गेट चाहिँ हामीले विशेष गरेर के भने 5,000देखि माथि जसले दिन्छन् उहाँको यहाँ शिलालेखमा नाम राखिन्छ।
त्यो हाम्रो दाइ पनि दिन्छ, पछि पनि दिन्छ। होइन, उहाँ देवी पनि कहिल्यै घट्दैन, त्यस्तो कुरामा हट्दैन, भाग्दैन।
यो अगाडि यो जुन ऊ छ, यो अगाडि दुईवटा भाग, यो दुईवटा भागमा शिलालेखमा नाम लेखिन्छ होइन। अब हाम्रो यहाँ जति पनि लोकल हाम्रो मान्छेहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि सहयोगको अपेक्षा गर्दै मेरो शब्द दुई शब्द यहीँ राख्दछु।
परेको मात्रै दिउँ होला, अरू परेको चाहिँ दिएन।
ल्याउनु
समाजसेवी व्यक्तित्व
म किन बिचमा आउनु हो
होइन, यहाँको अध्यक्ष हो नि त।
दाई हुनुहुन्छ, दाईलाई पनि स्वागत गर्छु। नमस्कार दाई।
उहाँहरूको
नमस्कार।
दाईको शुभ नाम भनिदिनुहोस् न।
चाहिँ बोलाउँछ कि
मेरो देवी प्रसाद ओली, यहीँको स्थानीय शिवसताक्षी 8।
बोलाउँछ अहिले
यो पैसा पहिला दिएछ हाम्रो
हजुरले पनि आज यहाँ गेटको लागि सहयोग।
हजुर हजुर, सानो सहयोग
लालबहादुर
उहाँले पहिल्यै दिनुभएको छ।
भाइहरूले गरेको काममा अब एउटा हाम्रो के अरे
काकाहरूले, बुढोहरू मरेर गयो, तर पनि नाम त यहाँ रह्यो नि।
तर शुद्ध साइला दिएको छ 20,000।
पाथीभरा प्रवेशद्वार, द्वारै भनौँ न होइन,
खराब भएन अहिले त्यो बुढाहरू मरेर
हजुर
द्वारको लागि मलाई पनि यो गेट देख्दाखेरि
पैसा उठाएको छ। अहिले गेट
ए त्यसो
धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
सुरु गरेको छैन यार, मरिसक्यो, दिमाग खराब भएन अहिले।
राम्रो काम हो यो होइन। सबैमा अब यो गेटले चाहिँ कस्तो भने
तर पनि ऊ साइला बुढोले पनि त दिएको रहेछ नि
त्यही त दुवैजना मरिसक्यो धेरै धेरै दिने,
फल्नु ठाउँ यहाँ रहेछ भनेर पहिचान दिन्छ यसले।
हजुर
यहाँबाट मलाई यहाँ
अनि गेटै सुरु गरेको छैन यार।
गेटै सुरु गरेँ यो चाहिँ मैले अलिकति मेरो गल्ती हो, यो अलिकति
आह्वान नगरे पनि मैले देखेर म आफै आएको छु। हजुर।
अब यो अझै पनि निर्माणको लागि केही सहयोग अपुरो भन्नुपर्छ।
मैले रोकिदिएँ कि त्यही भएर मात्रै हो, अलिक मेरो चाहिँ गल्ती भयो त्यसमा।
अब त्यस्तो अपुरो भयो भने अब हामी सबै मिलेर फेरि पनि पुगेन भने थोर यसलाई त्यो व्यवस्था हुने गरी उठाउनुपर्छ।
छ नि, किन छैन हौ, सबै थाहा छ नि मलाई।
यसलाई निर्माणको काम चाहिँ पुरा गरेर छोड्नुपर्छ यसलाई।
होइन, यो नगरिकन हाम्रो पाथीभरा ओझेलदेखि निस्किएन के, अहिले ओझेल
हजुर,
हजुरले चाहिँ कति सहयोग दिनुभयो?
बाहिर निस्क्यो नि त। अब
मैले छैन, सानो रकम हो, 15,055।
15,000 दिनुभयो।
हजुर हजुर हजुर
अन्तमा परिवारको तर्फबाट अनि
के गर्ने, त्यस्तै भयो।
हजुर हजुर
तपाईँबाट हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
होइन, मैले यो गेट किन साह्रो मनमा आयो नि, हाम्रो पाथीभरा ओझेलमा छ, त्यसलाई देखाउनु त केही त हामीले पनि
होइन, सबैलाई यो आफ्नो ठाउँ आफै बनाऊ जस्तो एउटा पहिचानै हो गेट पनि होइन। पाथीभरा हाम्रो मुकुलुङ कि के भनिन्छ यसलाई,
मुकुलुङ पाथीभरा।
बनाउनु पर्यो, गर्नु पर्यो नि त।
मुकुलुङ पाथीभरा जाने एउटा प्रवेशद्वार।
अब हामी यहाँ मात्रै होइन, पर पनि गर्छौँ, पल्लोमा पनि बनाउँछौँ, तर यत्रो ठुलो त होइन है।
यसले चाहिँ अब यो गाउँ समाजदेखि लिएर हाम्रो नगरसम्मै यसको हाम्रो व्याख्या हुन्छ। राम्रो काम हो यो। अरू ठाउँ पनि हाम्रो यो काम देखेर अरूले पनि सिक्ने एउटा अवसर दिन्छ।
हो, सोध्नु अनि कतिले भन्छ कि लिम्बू भाषामा चाहिँ लेख्ने भन्छ, मान्छेहरू विरोध गरे
धेरै नै राम्रो काम हजुर।
हस् त, धन्यवाद।
पाथीभरा।
हवस् हवस्।
स्वागत। नमस्कार दाइ।
होइन, यो हाम्रो कामले अरूले पनि सिक्छ नि त यस्तो काम।
नमस्कार नमस्कार सबैलाई। हजुर, मेरो पूर्णबहादुर मिन्याङ भयो हजुर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म
हजुर, आजको उपस्थितिबारे केही प्रश्न दिनुहोस् न, हामी भेला भएको।
होइन, आजको उपस्थित अघि साथीहरूले पनि भनिसके है।
हजुर
हामीले चाहिँ यहाँनिर यो गेट बनाउँदैछौँ अहिले हामीले पाउपाथीभाराको लागि।
हजुर
यसकै लागि चाहिँ हामी पैसा अलिक कलेक्सन गर्दैछौँ।
धेरै खर्च हुन्छ
हजुर
त्यसैमा चाहिँ यहाँ भाइहरूले पनि दिनुभयो, सबैले दिने आज हामी भेला भएर अलिकति यसको लागि गरिदिएको मात्रै प्रचार जस्तो गरेको।
नि यो गेट, अलि पछिको काम छ। अब जस्तै यसमा अब यसपालि उद्घाटन होइन, बत्ती राख्नु पर्यो यहाँ, कम्पीले बत्ती कम्ती महँगो पर्छ, 25-30 हजार पर्छ। दुई चारवटा राखिदिने
जितबहादुर मेरो दाइ हुन्,
दाइबाट।
गर्छ नि त राति टावर।
दाइ मेरो दाइ हुन्, उहाँ धरान बस्नुहुन्छ र पनि यहाँ यो पाउपाथीभरा भनेर 5500 पठाइदिए।
यहाँ जो जग्गा पनि अलिकति उसैको पर्छ भन्दैन
उसै उहाँकै जग्गा हो यो पनि। अनि उहाँले पनि 5005 रुपियाँ पठाइदिनु भएको छ। र दिलसिंह म्याङबो भन्नुभयो नि, उहाँ मेरो कान्छा भाइ हुन्। उनले त अस्ति नै 15,000 यहाँ मणिलाई हालेर अस्ति पठाइदिएर पाइसक्यो।
होइन, अस्ति पठाइसक्यो, पाइसक्यो
ल, आज हाम्रो 5500 5 चाहिँ यहाँ कसले सचिवले ल हो यता देखाउँ है।
होइन, पैसा चाहिँ ल भाइ मेरो पनि आयो है।
ल हजुर,
होइन।
यो चाहिँ मैले हाम्रो भाइहरूको एकदम राम्रो विकासको काम गेटको लागि सानो आर्थिक सहयोग गर्दैछु।
फेरि एकचोटि भनिदिनु न कति।
हजुर हजुर, 15,055।
धन्यवाद।
धन्यवाद। अब यो पैसा चाहिँ हाम्रो मेरो दाई याम कङ्लिबा इजम हुनुहुन्छ होइन, उहाँ अहिले हङकङ हुनुहुन्छ। उहाँले चाहिँ यस्तो कार्यक्रम कता कता के केहरूमा प्रायः अब सहयोग गरिरहनुहुन्छ होइन। अब त्यसैले अब यो गेटमा पनि 15,000 जति यसो व्यवस्था गरिदिए भन्ने कुरा आएर यहाँ 15,000 भयो होइन। अब अर्को हाम्रो इन्द्र भान्जा गोरे, उहाँले पनि 5,100 यहाँ उ गर्नुभएको छ, त्यो एकमुष्ट यहाँलाई म हस्तान्तरण गर्छु है।
यहाँ कति लिएको? कति 10 होला। डलरमा ठुलो हेर्छु 10 होला। ठिक छ ठिक छ।
धन्यवाद। दर्शक महानुभावहरू,
त्यो
5,100
स्थानीयहरू विभिन्न स्थानीयहरू यहाँ जम्मा भई विभिन्न आफ्नो तरिकाले सक्दो आफूले पैसा सङ्कलन गरेर यो मुकुलुम्ङ पाथीभरा गेट निर्माण हुँदैछ र सम्पूर्ण सहयोग गर्ने दाताहरूलाई के भन्न चाहनुहुन्छ दुई शब्दमा?
अब त्यो पनि सहयोगै हो। राम्रो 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 राम्रो। अब हामीले नगरे कसले गर्ने हो, त्यस्तै रहेछ नि। ए यहाँ बोकिमको ज्ञान बोकिम भएको?
सम्पूर्ण यो पाथीभरा गेट निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण मनकारी आदरणीय हाम्रो समाजसेवी दाईहरूलाई धेरै धेरै धन्यवाद।
अनि याम बोकिमको ज्ञान? ए ज्ञानको हो, ल मलाई पनि थाहा थिएन फेरि, म त यामै मात्रै बसेको।
हाम्रो यो पाउ पाथीभरा उहाँहरूको अझै
ए
होइन, पहिला कहाँ सबै
सहयोगी मनमा अझै सहयोगी मन हुँदै जाउन्, उहाँहरूको उन्नति प्रगति हुँदै जाउन्,
बोकिम त होइन, लिम्बू, म पनि लिम्बू नै छ, मेरो म्याङ्गो छैन।
पहिला हामी भर्ती भिड्दाखेरि कहाँ त्यो काङबा इजम
अझै उहाँहरूले सोचेको कुराहरू सबै पुराहरू गरिदिउन्
अँ त्यस्तो त हुँदैन,
भन्थ्यो नि त,
पाउ पाथीभराले
लिम्बू भन्नु
सर्लाक आइज लिम्बू
भन्न चाहन्छु।
लिम्बू।
आइज राई।
दर्शक महानुभावहरू, यो मुकुलुम्ङ पाथीभरा यो बनाइरहेको अपडेट तपाईँहरूलाई मैले बारम्बार सहयोगको अपडेटहरू पनि दिइरहेको छु भने पक्कै पनि सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई लगायत सम्पूर्ण स्थानीयहरूलाई मुकुलुम्ङ पाथीभराले कल्याण गरौँ।
माथि हाम्रोदेखि लुम्ते माथि जानुपर्छ, बोकिम यो 5 तलासम्म पर्छ। त्यहाँदेखि बोको सम्मबाट
हस्त सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रसोता किशोर राई, नमस्कार।
यहाँबाट फेरि सबभन्दा सिरानो नि, फेरि त्यही माथि।
सेवा सेवा।